सबैलाई नमस्कार। दसैँ अब प्राय सबैको नै अब साझा चाड भनेर चाहिँ पहिलेदेखि मानिआएको हो। यसमा मेरो भनाइ चाहिँ के छ भने अब दसैँ त मान्नेले मानिराखेका छन्, नमान्नेले आफ्नो हिसाबले चाहिँ मान्ला। मेरो हकमा चाहिँ अब केटाकेटी परिवारहरूसँग, आफ्नो अग्रज बुढापाकाहरूसँग एउटा चाहिँ आशीर्वाद माग्ने, भेटघाट गर्ने र सँगै बसेर भलाकुसारी गर्ने एउटा अवसर पनि हो। र मैले चाहिँ नि अब मेरो बच्चाहरू परिवारहरू लिएर चाहिँ उता पूर्वतिर धरान, जो हामी चाहिँ उतैबाट आएका हौँ काठमाडौँमा, र धरानमा गएर चाहिँ मेरो आमा हुनुहुन्छ त्यहाँ धरान चौकीबारीमा, त्यहाँ गएर चाहिँ आमासँग मेरो परिवार मनाउने योजना छ। र सबैलाई यसै अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना गर्दै सबैलाई शुभकामना दिन चाहन्छु र ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। धन्यवाद।